हेलो नमस्ते खाम्री अनि सेवा सबै साथीहरूलाई, सबैजना सन्चै सुविस्ता हुनुहुन्छ भन्ने आशा राख्दै फेरि पनि मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु। र आज चाहिँ म एकदमै भावुक भएर है रोएर बसेको, किनभने मलाई यति साह्रो मन दुख्यो नि त। किन भन्दाखेरि चाहिँ आज हाम्रो मेरो उतापट्टिको छिमेकी भनौँ बडाबडी हुनुहुन्छ होइन, हुनुहुन्थ्यो बडा चाहिँ, अनि उहाँ चाहिँ बिमार भएर नाम्ची हस्पिटल लानुभएको थियो र आज अहिले मात्रै मैले खबर पाएँ होइन, उहाँ चाहिँ अब हुनुहुन्न, उहाँ बित्नुभयो भनेर है। र मलाई यति साह्रो चित्तै बुझेन क्या, पुरा मन दुखेर म रोएँ। किन भन्दाखेरि चाहिँ अब बडी चाहिँ यहाँ आउनुहुन्थ्यो नि त हाम्रोमा दोकानमा, अनि जहिले पनि आएर बडा बिमार छ, बडा बिमार छ, ऊ बडा बिमार छ मात्रै भन्थ्यो। अब मैले चाहिँ कस्तो खालके लिएको थिएँ भने बडा चाहिँ त्यस्तो साह्रो होइन है भनेर चाहिँ लिएको थिएँ। अनि अस्ति हस्पिटल लिएर जानुभयो उहाँहरूको मण्डलीबाट, र त्यहाँनिर पनि हस्पिटलमा पनि राम्रै छ भन्ने सुनेको थिएँ। र मैले चाहिँ सोचिरहेको थिएँ जाति भएपछि चाहिँ म जान्छु यहीँनिर भने। अनि अस्ति गान्तोकमा गएको थिएँ, गान्तोकमा जाँदा ए सरी नाम्चीमा गएको थिएँ, नाम्ची हस्पिटलमै पुगेको थिएँ। तर मेरो दिमागमै आएन क्या बडा हस्पिटलमा एडमिट छ म जान्छु भनेर मलाई दिमागमै आएन, किनभने म त्यहाँनिर बिमारी नै लिएर गएको थिएँ, स्टाफको छोरी लिएर गएको थिएँ है। र मैले त्यहाँनिर गएर के भन्नु अब त्यो दिमागमै आएन भनौँ न, बिमारी लिएर गएको मान्छे है। अनि मलाई अहिले चाहिँ यति साह्रो मलाई के हो गिल्टी भयो, मैले बडालाई वान्स भेट्नु पाएको भए पनि हुन्थ्यो भने क्या, किनभने त्यसको बादमा चाहिँ हामी तल बडाबडीको घरमा जाँदा त तल एल्डर बाबु पनि आउनु भएको रहेछ। र भाउजूले काम सकाइरहनु भएको छ अहिले मरौ घरमा। हामी यहीँ आएको छ, बडी आइपुगेको छैन है। र अब हस्पिटल बसेर उनीहरू भोकाएर आउँदैछ भने चाहिँ हामी यहाँ उहाँहरूको लागि खाना बनाउँदैछौँ।
अचार बनाउँदैछु हँसियाले काटेर, हँसियाले काटेर।
माइजू हुनुहुन्छ, माइलो त
कति होला
ल्याइपुऱ्यायो बडालाई। अब
The next day.
अहिले चाहिँ भने दिदी भेनाको सहयोग उहाँहरूले गर्ने भन्नुभएकोले गर्दा हामीसँग दिदी भेनासँगै तल घर पुग्यौँ र त्यहाँ चाहिँ बडी मात्रै
चाहिँ अब बढी हुनुहुन्छ, बढी एक्लै भयो।
हुन्छ, अहिले खान्छु।
बडी माइत घर कहाँ हो? माइत घर, माइत घर हो, माइत घर, माइत घर
हजुर।
तपाईँको घर कहाँ हो भन्नुहोस्।
माइत घर।
हजुर।
दार्जिलिङ।
दार्जिलिङ हो?
दार्जिलिङ।
ए अन्त पर उयो पिपले होइन? पिपले
मामाहरू छ।
भाइहरू थियो कोही।
ए
एउटा टेबल।
मरौ परौ हुँदा चाहिँ रोटी पुरी आलुदम पकाउने चलन छ नि त, सबैजनाले त्यही कारणले गर्दाखेरि सहयोग गर्न थाल्यौँ है त साथीहरू। यहाँनिर
जाउँ न भोलि आरामले।
लो के अब बडालाई सेवा सकेर यिनीहरूको सेवा सकेर अब माथि जङ्गल लाँदैछ।
माथि गीत गाउनु माथि। हामी यहीँ बस्छ ल काका, हेरिदिनुहोस् है, खाना खुवाउनु।
अन्तिम
रेडी रेडी ल। ऊ बोजू बोजू।
अप्ठ्यारो भयो नि बाटो त।
सदाममा
ए तपाईँको आफ्नै पर्छ त है, हुन्छ र त।
हो त।
फोनमा दिइदियो, म पनि दिनु नि एक ग्लास खाइदिउँ। बस है साह्रै।
कति छ हौ बहिनी? चिया पर्छ बहिनी।
सो गाइस, अहिले चाहिँ म काम साम सकाएँ होइन, र सबै सकेर चाहिँ म चाहिँ फर्किँदै गरेको। र अब यति नै हो, म माथि त जानु सकिनँ जङ्गलमा, किनभने त्यो चाहिँ अब निकै टाढै हो नि त, नजानु पनि भन्यो हो, हामी सक्दैनौँ भनेर। र हाम्रो बडालाई चाहिँ आज जङ्गलमा छोडिराख्यौँ। र तपाईँलाई जानकारी यो सानो भ्लग